यात्रा सम्भव भयो भने जेठ 1 गतेबाट मेरो नेपाल टुर छ क्या। त मलाई लाज लागिरहेछ, LAAJ लाज। कि मेरो पैसा बिना पैसा धरानसम्म म जान सक्छु कि सक्दिनँ भनेर।
बस्नु त्यहाँसम्म चाहिँ सक्नुहुन्छ मेरोमा होइन।
ल हुन्छ। सो पहिलो इग्नोर खाइसकेँ मैले होइन, केही छैन। धेरै धेरै धन्यवाद होइन तपाईँहरूलाई मेरो च्यानलमा। र अब म जाँदैछु धरान। सो कसरी जान्छु, के गरी जान्छु, के कस्ता चुनौतीहरू आउँछन् होइन, रमाइलो के देखिन्छ बाटोमा, सबै म क्लिप बनाएर देखाउने छु। यहाँ मेरो झोला रेडी छ र म यो झोला भिरेर जानेछु र बाटोमा पनि भ्लग बनाउँदै जानेछु भन्ने जानकारी दिँदै अब म मेरो यात्रा अगाडि बढाउँछु है त साथीहरू। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नबिर्सिनु होला है त। सो गाइज, अहिले चाहिँ म मेरो गाउँमा छु होइन। यो पछाडि टर्निङमा मेरो घर छ र अगाडि बढ्दैछु म। अब हाम्रो गाउँको बाटो यस्तै छ होइन। सो अब हाम्रो यात्रा अगाडि बढाउँदै म लागेँ होइन। होइन आन्टी, हाई गर्नु। ओ जेठा के छ? ल यस्तै छ है। अब लाग्नुपर्छ बाटोतिर, कसरी पुगिन्छ त त्यो यात्रा हेर्दै जानु होला भन्दै म यहाँनिर रोक्न चाहन्छु है त साथीहरू। अहिले चाहिँ म रामधुनी 5 मा छु र यो पिच भइसकेको छ। यतापट्टि भनेको रामधुनी 3 तर पिच भएको छैन। यतापट्टि भनेको पनि रामधुनी 5 पिच भइसकेको छ। सो के भनौँ त भन्दाखेरि होइन, मलाई पनि लानु न, कहाँसम्म जाने?
तपाईँ कहाँ जाने?
चोक चोक जहाँ भयो नि,
दमक।
लाइन्स चोक जाने कि ल भन
म त सिधै अब दमक झापा।
झापा। म धरान हिँडेको हिँड्न चाहिँ बिना पैसा भए त्यो चाहिँ कहाँसम्म जाने ल? मलाई आधी बाटो जहाँसम्म भयो नि पर्ने।
तपाईँ जाँदाखेरि त्यसमा
इटारी चढौँ।
कहाँदेखि आउनुभएको?
मेरो घर चाहिँ यहीँ हो, यही गाउँ हो। यहाँबाट जाँदैछु धरान। यो यात्रा सम्भव भयो भने जेठ 1 गतेबाट मेरो नेपाल टुर छ क्या।
लौ त साथीहरू, लो अब म लागिसकेको छु मेरो यात्रातर्फ। यो अगाडि देखिरहेको बाटो हाम्रो रामधुनी नगरपालिका वार्ड नम्बर 5 रहेको छ, वार्ड नम्बर 5। र ऐना देखिएपट्टि फेरि वार्ड नम्बर 3 हो भने यो सेतो घरपट्टि वार्ड नम्बर 5 हो। र म यहाँबाट इटहरीसम्मको लागि यो लिफ्ट पाएको छु मैले। र अब यो लिफ्टमा म तपाईँलाई मेरो यात्रा देखाउन गइरहेको छु, यात्रा कस्तो हुनेछ त। र भन्दा भन्दै म अहिले परियारपुर चोकमा आइपुगेको छु। हाम्रो रामधुनी 3 र 5 रहेको छ यो। र यो गोलो चोकबाट सिधै हामी गयौँ भने हामी लाइन्स चोक पुग्नेछौँ। लाइन्स चोक भनेर तपाईँलाई थाहा नै छ होला। त्यसै गरी म लाइन्स चोकबाट सिधै पूर्व लागेर म इटहरीतर्फ लागिरहेको छु र बाटोमा म धेरै क्लिप बनाउँदिनँ, छिनछिनमा म बनाउँदै जोड्नेछु। भन्दा भन्दै गफ गर्दा गर्दै हामी अहिले नेपाल सशस्त्र प्रहरी बलको एकदमै मुख्य भवनमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, एकदमै राम्रो वातावरणमा रहेको छ। यात्रा गर्दा हेर्नुहोस् त कस्तो मजा आउँछ। मैले हाम्रो अङ्कललाई नचिनेको छु, नजानेको छु, नेपालीको नाताले उहाँले मलाई लिफ्ट दिनुभयो र अहिले म इटहरीको भाटभटेनी नेरी आइपुगेको छु। इटहरीको भाटभटेनी एकदमै सुन्दर देखिएको छ, एकदमै राम्रो देखिएको छ र यो लबीपुर चोकमा रहेको छ। लबीपुर चोकबाट म अझै अगाडि बढिरहेको छु। र अहिले ठ्याक्कै म बालगराम चोक आएको छु। बालगराम चोकमा रोड मर्मत भइरहेको छ। चार पाटो रोड बनाइरहेका छन् यहाँका सरकारले। अहिले नै बन्छ भन्ने सम्भव छैन, लाग्ला 10-15 वर्ष, यो निश्चित छ। र अझै अगाडि बढ्दै जाउँ हामी, अगाडि बढ्दै जाउँ हामी। र अहिले म इटहरी आइपुगेको छु। इटहरीको यो मुख्य चोकतिर प्रवेश गर्न लागिरहेको छु। इटहरी भन्ने बित्तिकै तपाईहरुलाई एकदमै राम्रो लाग्छ पनि होला। र अहिले म इटहरीको त्रियुगा होटलको छेउमा छु। त्रियुगा होटल छेउ म्याजिक स्ट्यान्ड, पश्चिम जाने म्याजिक स्ट्यान्ड र साथसाथै अगाडि बढिरहेको छु। यो अटोले हामीलाई ओभरट्याक गर्न खोजिरहेको छ, तैपनि हाम्रो अङ्कल एकदम स्मार्ट हुनुहुन्छ, अगाडि लिएर जाँदै हुनुहुन्छ। यो अटो सँगसँगै अङ्कल पनि अगाडि बढिराख्नु भएको छ। अटोलाई टपेर अगाडि बढ्दै हुनुहुन्छ र बढी पनि सक्नुभयो। र अब हामी मुख्य चोकतर्फ प्रवेश गरिरहेका छौँ। त्यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ, यो मोबाइल हल्लिएको कारणले मजाले देखिएको छैन होला। अगाडिपट्टि देख्न सक्नुहुन्छ ट्राफिक लाइट बलिरहेको छ, रातो बत्ती भइरहेको छ र यो रातो बत्तीमा रोक्नुहुन्छ र म यहीँबाट अर्को गन्तव्यतिर।
सो म चाहिँ यहाँ उत्रिसकेको छु। अङ्कल मास्क खोलिदिनु हल्का भइहाल्छ धुलोले। ल हाम्रो अङ्कलले चाहिँ मलाई लिफ्ट दिनुभएको छ। अङ्कल ल रातो बत्ती भइसक्यो। ल अङ्कलले चाहिँ मलाई लिफ्ट दिएर यहाँ इटहरीसम्म ल्याइ पुर्याइदिनु भएको छ। र अहिले म इटहरी चोकमा छु। इटहरी चोकबाट म अब धरानतर्फ लाग्नेछु। यहाँबाट अगाडि मैले लिफ्ट पाउँछु कि पाउँदिनँ त्यो हेर्दै जाउँ।
र अहिले म चाहिँ धरान रोडतर्फ लागिरहेको छु र देख्न पनि सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो छ। आजको मौसम पनि एकदमै राम्रो छ। घाम भए पनि शीतलतापूर्वक अगाडि बढ्न मद्दत पुर्याइरहेको छ। म यहाँनिर उभिएर म लिफ्ट माग्ने प्रयास गर्नेछु। हेरौँ कि कतिको सफल हुन्छु म। यताबाट धरान र यता झुम्का, विराटनगर र झापा। अब म लिफ्ट माग्ने प्रयास गर्नेछु, हेरौँ पाउँछु कि पाउँदिनँ।
सो गाइज यहाँ बाइक सफारीहरू चाहिँ आउँदैछ होइन, यहाँनिर बाइक सफारीहरू चाहिँ आउँदैछ होइन। म ट्राई गर्छु कुनै एउटा गाडीले लान सक्नुहुन्छ मलाई होइन, लानुहुन्छ कि लानुहुन्न मलाई थाहा भएन। सो अब यहाँ यो मैले चिने चिने जस्तो लागेको थियो यो अङ्कललाई, तर हो कि होइन है मलाई थाहा भएन। सो म अब एउटा सफारीलाई रोक्ने कोसिस गर्छु ल, एउटा सफारीलाई रोक्ने कोसिस गर्छु। मिल्छ कि मिल्दैन है त, मिल्छ कि मिल्दैन। आँखामा धुलो पऱ्यो गाइस। तपाईँहरूकै इन्टरटेनमेन्टको लागि मैले यो भिडियो बनाएको छु र मिल्छ कि मिल्दैन सो हेर्दै जाउँ। यहाँ अगाडि यताबाट जाउँ होइन, मिल्छ कि मिल्दैन सो हामी हेर्ने नै छौँ। यतापट्टि भनेको तपाईँलाई मैले भनि नै सकेँ, यो बाटो धरान जाने हो, यो बाटो धरान जाने हो। र म सफारी रोक्ने प्रयास गर्छु ल, सफारी रोक्ने प्रयास गर्छु, के हुन्छ। सो केही छैन, म अगाडि बढ्दै जानेछु है। त्यहाँ अगाडि पनि छ ठाउँ, त्यहाँबाट चढेर म जानेछु होइन। हाम्रो पुलिस मामाहरू, हेलो अङ्कल, हेलो। सो हाम्रो पुलिस मामाहरूलाई पनि हेलो भनिसकेँ होइन। सो अब चाहिँ म सफारी रोक्ने प्रयास गर्नेछु।
लाज लागिरहेछ, त्यो मेन कुरो त मलाई लाज लागिरहेछ, LAAJ लाज। ओके केही छैन, त्यही पनि म रोक्ने प्रयास गर्छु, त्यही पनि रोक्ने प्रयास गर्छु। यतापट्टि रोक्दा नै हुन्थ्यो होला, तर मैले अब चाहिँ रोकौँ भनेको अहिले चाहिँ फेरि गाडीहरू आएको छैन क्या, कस्तो घाम भइरहेछ, अपी भइरहेछ। अब रोक्छु। गाडी पनि आइरहेछ, गाडीले त लाँदैन होइन, लान पनि सक्छ के भर, गाडीले पनि लान पनि सक्छ होइन, केही छैन। सो म गाडी चाहिँ रोक्दिनँ, गाडी रोक्दिनँ म होइन। यो गाडी कहाँ जाने हो? धरानै जाने हो, यतापट्टि भनेपछि धरानै जाने हो यो गाडी। सो अहिले चाहिँ नजाऊँ होइन। एउटा सफारी आउँदैछ, त्यो सफारी ट्राई गरौँ है। सफारी आउँदैछ, सफारी ट्राई गरौँ। इग्नोर हानिदिनु भयो, केही छैन, सफारीले इग्नोर हान्यो। अर्को पनि सफारी आउँदैछ, अर्को पनि।
कहाँ जाने कहाँ?
अङ्कल
आउनु यता।
म जान चाहिँ धरान हिँडेको होइन, मसँग चाहिँ पैसा छैन, कहाँसम्म लगिदिनु न मलाई?
पैसै नभएरै हो।
होइन यो च्यालेन्ज छ कि मेरो, पैसा बिना पैसा धरानसम्म म जान सक्छु कि सक्दिनँ भनेर।
बस्नुहोस्, त्यहाँसम्म चाहिँ सक्नुहुन्छ मेरोमा।
ल सो अङ्कलले मलाई लिफ्ट दिइसक्नुभयो, अब कहाँसम्म हुन्छ?
यहाँ हलगडासम्म चाहिँ तपाईँलाई म
ए हुन्छ, हलगडासम्म मलाई लगिदिनु हुने भयो र त्यहाँबाट अगाडि म अगाडि जाने नै छु। र अहिले म इटहरी धरान लाइनबाट अगाडि जाँदैछु। सो एकैछिनमा म जोड्ने नै छु है त। सो मलाई यहाँ अङ्कलले छोडेर गइसक्नु भएको छ र म अब यहाँबाट धरानतर्फ लाग्नेछु है। यहाँ कस्तो यहाँ मैले भिडियो बनाएको थिएँ है, यहाँ सफारीबाट झर्ने बेलामा अङ्कललाई thank यूवाला भिडियो त बनाएकोमा थिचिएन छ क्या, त्यो भिडियो प्ले नै भएन त। यसो हेर्छु त ल्या प्ले नै भएको रहेछ यार। यहाँ पुलिसको गाडी छ, पुलिसलाई भन्नु मिलेन होइन, फेरि पुलिसलाई भनौँ भने घर कहाँ हो, बाउआमाको नम्बरले अरे क्या, तर भन्नुहुन्न होला, मलाई थाहा भएन। सो अब म अर्को यातायातमा जाने प्रयास गर्नेछु होइन। कुन यातायात हुन्छ त अब? गाडीले त लाँदैन, लान पनि सक्छ। यहाँ यात्रु वाहक सवारी साधन, यात्रु चढाउने र ओह्राल्ने मात्र भनेर यहाँ लेखेको छ होइन। सो यहाँबाट ट्राई गर्नुपर्छ यहाँबाट। सो यहाँबाट ट्राई गऱ्यो भने म जान सक्छु है, हेरौँ के हुन्छ। सो यहाँबाट म ट्राई गर्छु है साथीहरू। यता गाडी बाइकहरू आइरहेछ आउन चाहिँ। सो केही छैन। म जाने चाहिँ धरान जाने होइन, म बिना पैसा ट्राभल गरिरहेको छु। जहाँसम्म भयो नि लगिदिनु न।
धरान त जाँदैन, धरान जाँदैन।
होइन यता जहाँ भयो नि यता। सो इग्नोर, पहिलो इग्नोर खाइसकेँ मैले होइन, केही छैन। अर्को गाडीमा म जाने प्रयास गर्नेछु होइन। सो यहाँ बाइकहरू पनि आइरहेछ, गाडीहरू के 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 आइरहेछ होइन। है यतै जान चाहिँ म धरान जाने हो कि, बिना पैसा ट्राभल गरिरहेको छु भ्लग बनाउँदै होइन। मलाई जहाँसम्म हुन्छ लगिदिनु न। ए हुन्छ। र मलाई चाहिँ यहाँ दाइले लिफ्ट दिनुभएको छ, भिडियोमा देखाउनु मिल्छ? दाइलाई धेरै धेरै धन्यवाद होइन। तपाईँको नाम के दाइ?
म सुमन।
ए म चाहिँ झुम्कादेखि आएको, यहाँसम्म आइपुगेँ, धरानसम्म आजको पोइन्ट चाहिँ धरानसम्म, त्यहाँदेखि भोलि
सो गाइज, मैले चाहिँ होइन अब यहाँबाट तरहरासम्मको लागि लिफ्ट पाइसकेको छु, हलगडाबाट तरहरासम्मको लागि। र म एकदमै राम्रो भ्यू पनि देखाउन गइरहेको छु तपाईँहरूलाई। यो चाहिँ तरहरा जाने बाटोको भ्यू हो है। यसै गरी म चाहिँ इटहरीमा रहेको सोल्टी होटल, हलगडामै रहेको सोल्टी होटलनेरि आइपुगेको छु। एकदमै राम्रो भ्यू देखिएको छ यार। म छिरेको चाहिँ छैन अहिलेसम्म होइन, तर बाहिरबाट हेर्दा एकदम राम्रो छ। भित्र त झन् कस्तो होला, भित्र त झन् भिआइपी नै होला। बाहिरबाट त राम्रै देखिरहेको छु होइन, भित्र गएको छैन। म कुनै दिन जाने नै छु, भिडियो मार्फत नै भनेको छु, भिडियोमै देखाउने छु। म जान्छु कुनै दिन, टेन्सन नलिनु है त गाइज।
म यहाँदेखि घुरिहाल्छु नि, उहाँ माथि टोक्नु।
होइन, ठिक छ, ठिक छ, यहीँबाट जाँदा नि। ल thank you है अङ्कल है। र ल दाइ thank you, by. So मलाई चाहिँ यहाँ एकजना दाइले र अङ्कलले मलाई छोडिदिनु भएको छ यहाँसम्म। अब यहाँबाट मेरो यात्रा धरानसम्म हुनेछ। फेरि यो मेरो मोबाइल के भइरहेछ क्या, यो गाडी सफारीबाट उत्रेपछि भिडियो बनाउँछु भने अहिलेको भिडियोमा ब्लर आएको छ। फेरि अहिलेको भिडियोमा thank you भनेको ठाउँमा ब्लर आएको छ। अघि अनै भएन, के भनौँ यार म, अघि अनै भएन। र अब म उतानिर छ एउटा रोक्ने ठाउँ छ, उहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ, अगाडिपट्टि छ एउटा रोक्ने ठाउँ होइन। त्यो रोक्ने ठाउँमा गएर म अब चाहिँ बाइकहरूलाई भन्छु, किनभने अब चाहिँ बाइकमा जानुपर्छ, किनभने अब अगाडि जङ्गल छ, त्यो जङ्गलमा सफारीमा जाने कुरो आउँदैन, किनभने त्यो अब सम्भव छैन होइन, सफारीमा जाने कुरो आउँदैन। सो अब म बाइक ट्राई गर्छु। सो ट्राई गर्नको लागि यहाँ अगाडि छ एउटा ठाउँ। सो गाइज, अब हाम्रो अङ्कलहरू पनि धरान जाने अरे, तर उहाँहरू बसमा जानुहुन्छ। म चाहिँ अब मलाई कुन साधनले लान्छ त्यो साधनलाई रोक्ने प्रयास गर्छु, हेरौँ के हुन्छ होइन।
यहाँ तरहराबाट चाहिँ मैले धेरै नै रिजेक्ट खाइसकेँ, धेरै नै रिजेक्ट खाइसकेको छु। अब लगभग लगभग अन्तिमचोटि म प्रयास गर्दै जानेछु, सायद सफल हुन्छु होला अब चाहिँ।
दाइले रोक्नुभयो, एकदम इमर्जेन्सी दाइले रोक्नुभयो होइन। दाइ म चाहिँ बिना पैसा ट्राभल गर्दैछु कि, तपाईँ कहाँसम्म जाने?
हजुर धरान
लगिदिनुहुन्छ मलाई पनि?
के हो तपाईँ?
हजुर यो बिना पैसा ट्राभल गरिरहेको छु कि, भ्लग भनौँ न, च्यालेन्ज आएको छ।
केबाट हो? केबाट हो? अँ अँ अँ
सो धरानसम्म पुग्न सक्छु कि सक्दिनँ भनेर छ क्या।
त्यो गलत सलत काम त होइन नि?
होइन एकदम
त्यो डर त लाग्छ नि हामीलाई पनि, त हात हतियार के बोकेको छ कि
छैन
चेक गरौँ त। त्यस्तो केही छैन नि?
छैन
लुटपाट गर्ने अवस्था हुन्छ गर्नु।
ए होइन
ब्याग अगाडि राख्नु ल, ब्याग अगाडि राख्नु।
हजुर
बाङ्गो एउटा काम त छैन नि?
होइन, यहाँ अरू अरू नै सामानहरू छ।
खै आउनु चेक गर्छु, डर लाग्छ पछाडि। यता उठाउनु त। अहिलेको जमानामा भरै छैन मान्छेहरूको। ल बस्नु।
सो गाइस पुरै चेकअपका साथ म चढिसकेँ होइन। अहिलेको जमाना खराब छ होइन, चेकअप। यहाँ
भाइको नाम के भने फेरि?
मेरो नाम चाहिँ विनोद भट्टराई हो, तर मलाई चाहिँ बालकवि भनेर हल्का चिन्छन् उतातिर।
विनोद भट्टराई। म लेखिरहन्छु, के छ अरे नाम? बाल कवि,
बालकवि विनोद,
कवि विनोद,
KABI है।
KABI
ल अब तपाईँको यो के अरे लाइफ,
lifeguard hospital. नमस्कार सम्पूर्णमा, म विवेक श्रेष्ठ लाइफगार्ड हस्पिटलमा कार्यरत छु र म के भन्न चाहन्छु भने तपाईँहरू लाइफगार्ड हस्पिटल भिजिट गर्नुहोला, जहाँ हाम्रो कन्सल्टेन्टहरू हुनुहुन्छ, वरिष्ठ कन्सल्टेन्ट, ल्याप्रोस्कोपिक सर्जन र ग्यास्ट्रोलोजिस्टमा मोहन खड्का हुन्छ, लगायत सम्पूर्ण कन्सल्टेन्टहरू हुनुहुन्छ। भिजिट गर्नुहोला। त्यस्तो हाइफाई हस्पिटल पनि होइन, 100 बेडको हो, तर तपाईँले सुपथ मूल्यमा हाम्रो सेवा लिन सक्नुहुन्छ। हाम्रो ठेगाना रहेछ विराटनगर बरगाछी 5, भिजिट गर्नुहोला। धन्यवाद।
ल सबैजना हामी विराटनगर बरगाछीमा भिजिट गर्नुपर्छ।
ल भाइलाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। धन्यवाद। ल ल भाइ।
तपाईँलाई धेरै धेरै धन्यवाद है। ल अबको यात्रा मेरो यहाँबाट अगाडि बढ्नेछ है, म यहाँबाट अगाडि बढ्नेछु। अब यहाँसम्म धेरै धेरै धन्यवाद सबैलाई। र अब मेरो यात्रा भनेको चाहिँ यतापट्टि जानेछु। यता चाहिँ दिदीको घर, म दिदीको घर जाँदैछु अब होइन। यो बाटो रहेको छ, यो चाहिँ सभागृहको बाटो छ है। यो चाहिँ सभागृहको बाटो, फेरि सभागृहबाट पनि यताबाट पनि दिदीको घर पुगिन्छ र यताबाट पनि दिदीको घर पुगिन्छ। सो गाइस कस्तो लागिरहेछ त? लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला होइन। अब हामी एकदम गर्मी भइरहेछ, एकदम गर्मी, पैसा बचाउ अभियान आयो के छैन, हामी पैसा सेभ गर्नेछौँ र भोलिको भ्लग पनि हेर्न नबिर्सिनु होला। भोलि हामी बिहान थाल्छौँ, सो बिहानतिर हेर्न नबिर्सिनु होला है त साथीहरू। र अहिले म सभागृहको राउन्ड हानेर उता इन्डिङ पोइन्टमा गएर दिदीको घरतिर जाँदैछु र त्यहीँ गएर भ्लग एडिट गरेर म बेलुका 8 बजे हाल्नेछु। र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो भ्लग हाल्ने टाइम भनेको हरेक दिन बेलुका 8 बजे रहेको छ। र अहिले म सभागृहको गल्ली भनौँ कि वाल भनौँ कि यतातिर हिँड्दैछु। यहाँभित्र रहेको छ सभागृह। मेरो हाइटले भ्याएसम्म म देखाएँ, फेरि यतापट्टि देखाउँदैछु। एकदम ठुलै छ सभागृह होइन, तर फोहोर धेरै छ यो रुखको पातले गर्दाखेरि होला। सो म तपाईँहरूलाई मेरो दिदी, मेरो दुईवटा ट्विन्स भान्जी होइन, अनि अर्की ठुली भान्जी जो चाहिँ 4-5 वर्षकी भइसकेकी छिन्, तिनैजना भान्जीहरूलाई देखाउँछु। मेरो सानो गुन्नु मुन्नु 5 महिनाको हुन आँटेका छन् दुईटी भान्जीहरू, ट्विन्स है, दुईजना छन् एकदम राम्रोसँग। र एकदम राम्रोसँग आइपुगेको छ यहाँसम्म। अब यहाँभन्दा अगाडि के हुन्छ हेर्दै जाउँ है। र अब चाहिँ लगभग लगभग मेरो हात पनि गलिसक्यो आजलाई। र अहिलेलाई यहीँ बिट मार्दछु, अगाडि केही भेटेँ भने भेटिगएँ, भेटिनँ भने thanks for watching guys है। See you in next vlog भन्न चाहन्छु है त। तर साँच्ची क्या त्यो अङ्कलले कस्तो सुरुमा चढाउनु अगाडि कस्तो डर देखाइदिनु भयो क्या मलाई। कसरी डर भने अब एक्लै भेटेर लुटपाट गर्न आएको त होइन नि, अरू पनि छन् कि छैनन् तिम्रो साथमा अरे क्या। मलाई पुरै चेकअप क्या। अनि मेरो झोला अगाडि राखिदिनु भयो, अनि त्यो झोलामा बन्दुक सन्दुक छ कि चक्कुहरू छ कि भनेर भन्नुहुन्छ क्या। म अनुहार हेर्दा चोर जस्तो छु र लुटपाट गर्छु र, यस्तो त भएन नि हो। केही छैन, लास्टमा मजाक गरेको भन्नुभयो, केही छैन। धरान एकदम राम्रो छ। अघिसम्म गर्मी भइरहेको, अहिले तातोवाला हावा फालिरहेछ, तातोवाला हावा, केही छैन। सो अब म लाग्नेछु अगाडिपट्टि। अब लड्की के गर्नु, माताजीहरू हुनुहुन्छ उहाँहरू। अहिले आँखा लाउने बेला भएको छैन, बिस्तारै बेला भएपछि आँखा लाउनेछौँ। र अब भान्जीहरूलाई हेर्नुपर्छ ल अब एकछिनमा।
हेलो मामा,
फुकुली क्या छ,
मामा पाउनु भएको छ त?
के छ मेरो भान्जी, के छ? ठिक छ मामा भन न।
हजुर
मामा आयो त, मामा कति
थाहा छ, 24 गते मात्र आउँछु, 24 गते आउँछु है भन्थ्यो त, भरे एक्कासी आयो।
अँ पो भनिन्छ मेरो भान्जीले। खै तिम्रो दिदीकी बहिनी हो?
ल भाउजू भाइ के अरे राम्ररी प्याज गर्नु, अब दिदी नुहाउँदै हुनुहुँदो रहेछ।
ओइ भाइकी बहिनी हो? ए के अरे जेठीकी कान्छी हो यो?
कान्छी हो त।
कुन चाहिँ सुतेको कान्छी, उठेको जेठी? ओ जेठी। So guys, thanks for watching. Bye bye, see you in next vlog.
ल ल भाभी।